र कोरिया आऊ मात्रै होइन, रमाइलो यतिकै छ होइन, केटी भयो नि केटा भयो नि गर मेहनत यस्तोसँग गर कि होइन, ताकि भोलिको दिनमा चाहिँ त्यो मेहनत गरेकोले चाहिँ फल चाहिँ यस्तो मिठो पाओस् कि। कस्तो राम्रो देखेको यार, भगवान् कसम मैले यस्तो सपना देखाएको थिएँ कि म चाहिँ यो ठाउँमा गयो भने चाहिँ यसरी घुम्छु भनेर सोचेको थिएँ होइन। त्यो चस्मा पनि फेरि आस्याङको मागे मागे आएको हो। यो आस्याङले पनि कहिलेसम्म दिन्छ थाहा छैन। यति के छ साथीहरू, welcome back to my new vlog. I hope so सन्चो हुनुहुन्छ, म एकदम आरामै छु होइन। सो यतिखेर बाहिर निस्केको होइन, घाम चर्केर यस्तो आँखा नि पुरा खोल्न नसक्ने अवस्था भइरहेछ कि, अनि त्यही भएर एउटा सानो चस्मा चाहिँ ल्याएर आएको छु। ओए राजा, खै त कहाँको राजा? नेपालको राजा, राजाको छोरो, त्यो पनि आफू राजा भएन। सो म चाहिँ यतिखेर येजु जान लाग्छु कि, येजु जाने भनेर ट्याक्सी कुरिरहेको, ट्याक्सी चाहिँ आयो होला, आउन चाहिँ यहाँनिर छ। सो गाइस येजु जाने र यहाँबाट होइन। सो अब ट्याक्सीमा चढेर जानु पऱ्यो। येजु सिजाङ ने। यो एरियातिर तपाईँहरू हुनुहुन्छ भने भेटौँ है त। आज भिडियो बनाएको आज अपलोड हुने कहिले हो थाहा छैन। सो यस्तो ठुलो रहेछ कि यहाँ सिजाङ चाहिँ पुरै घुमिहाल्यो। हुन त मेरो लागि सामान केही पनि छैन यहाँ, सामान भनेको यिनीहरूको लागि मात्रै आवश्यक सामान छ। यहाँनिर के हो यो नि, नेपालमा मूर्ति चाहिँ थियो, के भन्छ बङ्गलादेशमा हसिनाको पुरमा यस्तै मूर्ति भत्काएको थिएँ। यहाँ पनि के अरे नेपालमा पनि अब पहिला पुरानो पुरानो मन्त्रीहरूको भत्काउनु पर्ने आवश्यकता आएको छ। परिहाल्यो भने त्यो पनि भत्काइदिने हो, नेपालमा गएर भत्काइदिने हो मास पनि। साले के भन्छ ट्याक्सीबाट झरेर आएको है मैले। ट्याक्सीमा के भन्छ उहाँ उसमा मुन्नाको हुँदाखेरि गुगलमा हेरेको त्यस्तै 35,000 वन देखाएको थियो कि, तर यहाँ आउँदाखेरि त 20,000 पनि लागेन के, यस्तो खुसी भयो होइन। सो अब त्यो सस्तो भनौँ कि महँगो भनौँ कि होइन, उनीहरूले के अरे अब यहीँ हिँडिरहेकोलाई त लोकललाई त जतिखेर हिँडे पनि होइन, अब पैसा पनि घटाएको हुनसक्छ होइन। मेरो लागि चाहिँ के हो, अरू ठाउँमा चाहिँ गुगलमा चेक गरेर जाँदाखेरि सेम टु सेम मिल्थ्यो, तर यहाँनिर चाहिँ 10,000 फाइदा हो मेरो लागि चाहिँ होइन। त्यो मेरो लागि फाइदा भनौँ कि अब घाटा भनौँ कि, बसमा हिँड्ने, बसमा ओभर the over हिँड्ने ठाउँ रहेछ यहाँनिर होइन, तर मलाई बसको रुट पनि थाहा नभएर त्यस्तो भएको हो कि। त्यसरी मलाई यो येजु आउनुलाई खासै केही पनि काम छैन कि, बिना फोकटमा आएको हो कि, पैसा दिएर भएर होइन। अरू बेला पैसा छैन पैसा छैन पैसा छैन भन्छ नि होइन, पैसा भएको होइन छैन, मसँग पैसा नभएको होइन छैन होइन। पैसा भएको भए यसरी यो के भन्छ टट्याङ्ग्रो घाममा यसरी बिना छाताको, के अरे बिना गाडीको बिना बाइकको यसरी हिँड्दै हिँड्दैन, कसैले रहर पनि लाग्दैन कि साले यसरी ठाउँमा हिँड्नुलाई, घाममा टट्याङ्ग्रै घाममा हिँड्नुलाई। सो यो चस्मा पनि फेरि आस्याङको मागे मागे आएको हो। यो आस्याङले पनि कहिलेसम्म दिन्छ थाहा छैन, यदि भाँचिहाल्यो भने फेरि अर्कोचोटि आफूले किनेर दिनुपर्ने हुन्छ। यहाँनिर चाहिँ सानो पोखरी रहेछ भनेर हेर्न आएको म खास गरी। ए पछाडि के हो यो, लड्यो मान्छे यार। ल ताने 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 तान्यो। साले हामी बस्ने ठाउँ मात्रै हो कि एकदम गई गुज्रेको ठाउँ भनेको कसम भने साले न केही छ न पोखरी छ सानो, न केही गाडी हिँड्ने राम्रो ठाउँ छ होइन। जङ्गलको बिचमा काम गर्नु परिरहेको छ, के भन्छ जङ्गलको बाँदर जसरी होइन, भुके पनि एक्लै, कराए पनि एक्लै, जे गरे पनि एक्लै हो। यसरी हिँड्न पाएको केटीहरूसँग। हामी बस्ने ठाउँदेखि 20 किलोमिटर टाढा हिँड्यो भने यस्तो ठाउँ देखिन्छ। यो पनि यहाँनिर बोर्ड रहेछ है, चढिरहेको जस्तो छ। आयो फेरि आयो आयो आयो, नेपाली गीत बजाउँदै आयो केटाहरू। अब त जिन्दगी चढ्दिनँ, चढ्दिनँ भनेको अब कुनै बेला परिहाल्यो, कुनै बेला परिआयो, गर्लफ्रेन्ड आयो, गर्लफ्रेन्ड भयो, गर्लफ्रेन्ड साथमा भयो भने चाहिँ चढ्ने हो होइन, नभए त पैसा 6-6 हजार तिरेर चाहिँ म चढ्दिनँ अब साँच्ची भनेको। अस्ति एकचोटि अनुभव गरेको बेकारमा 5 सेकेन्डमा के। ल केटाहरू हिँडिरहेको छ यहाँनिर, गर्मीमा केटाहरूले मोज छ, मोज छ केटा हो। त्यही भएर कोरियन भाषा पास गरेर मात्रै भएन के, कोरियन भाषा पास गरेर कोरिया आऊ मात्रै होइन, रमाइलो यतिकै छ होइन। केटी भयो नि केटा भयो नि जो भयो नि रमाइलो चाहिँ एकदमै रमाइलो छ। अब यहाँनिर अर्को पनि फेरि पछाडि राम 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 तान्यो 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 ल जा मङ्जी मऱ्यो मऱ्यो मऱ्यो, तल एउटा गयो तान्यो। अनि तिमीहरू नेपालमै बसेर रमाइलो गर होइन, तिमीहरू पनि मिहिनेत गर, मिहिनेत यस्तोसँग गर कि होइन, ताकि भोलिको दिनमा चाहिँ त्यो मिहिनेत गरेकोले चाहिँ फल चाहिँ यस्तो मिठो पाओस् कि राम्रै पाओस् कि। सो अब नेपालमा यहाँ हेर्नु ल, यहाँ के को सांस्कृतिक के हो यो यजु लेखेको रहेछ हो, यो के हो, यत्तिको भयो भने ट्रेन भयो हुन्थ्यो, तर के भन्नु हाम्रो त्यहाँ स्टिकर रहेछ होइन। सो केटाहरू तपाईँहरूको के अरे सो केटाहरू तिमीहरूको सपनाको देशको झन्डा यसरी राखिन्छ अर्काको देशमा, अर्काको देशमा, अर्काको देश पार्टीको झोलेले भरेको देश होइन, अर्काको देशमा जनता भरेको देश हो। अर्काको देशमा के भन्छ आफ्नै देशको झन्डा यस्तो मस्तसँग फिजाएर राखेको हुन्छ कि हेर्नु यहाँ यस ठाउँमा झन्डा चाहिँ पुरै पुरै तलतिरसम्म झन्डै झन्डा छ। म यति टाढो हिँडेर आइसक्यो होइन, अरू के भन्छ म यति टाढो हिँडेर आइसक्यो होइन, झन्डै झन्डा देखाएको छु कि यो पोलतिर। ल आहा कस्तो राम्रो देखेको यार, भगवान् कसम मैले यस्तो सपना देखाएको थिएँ कि म चाहिँ यो ठाउँमा गयो भने चाहिँ यसरी घुम्छु भनेर सोचेको थिएँ होइन। तर मलाई अहिले आवश्यकता भनेको पैसाको पनि छ हेर्नु होइन, तर मैले त्यति साह्रो पैसा खर्च पनि गरेर आएको होइन कि जस घुम्नु मन लागेको ठाउँमा म पुगिरहेको हुन्छु क्या होइन। कहाँ कहाँ हुन्छ अब म नजिक पऱ्यो भने, अब जस्तै अस्ति बोट चढ्ने सपना थियो मेरो होइन, समुद्रमा गएर बोट चढ्ने सपना एकदम ठुलो थियो, भुटान पुग्यो, घाङरुङ पुग्यो, आज यजु भन्ने ठाउँमा आइपुगेको छु। के के केटाहरू यतातिर पक्का पनि हुनसक्छ होइन, यतातिर हिजो अस्ति होइन टिकटक लाइभमा केटाहरू यस्तो यस्तो बोलेको थियो कि 40 साथीहरू आयो भने भेट पर्नुपर्छ यहाँ त्यहाँ भन्ने गफ लाग्यो होइन। अहिले म यजुमा आएको छु, साथीहरू कोही पनि छैन, अन्धकार धुन्दा। आजको दिन भन्नु हुँदैन, त्यस्तै हो। बाटो यत्रो सानो छ, हिँडिरहेको छन्। ल ए कबाडी आयो, कबाडी कबाडी। मेरो लागि त स्वाद हो नि होइन, कहिले जिन्दगी भगवान् कसम जिन्दगी अहिलेसम्म यत्रो देखेको पनि छैन मैले, यहीँ आएर देखेको। ओइ यसको कटु झर्ने पो माछाले, हिँड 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 हेर बुढाबुढी यस्तो हिँड्छ यार, के भन्नु। बिहान आउँदाखेरि ट्याक्सीमा आएँ, अब ट्याक्सीमा होइन बसमा जाने भनेको, अब बसमा जाने भनेको होइन, बस कहाँबाट जान्छ कुन रुटमा जान्छ थाहै छैन, मेरो गाँड गुलेती हुने हो, यतातिर बस्नु पर्ला जस्तो छ आज होइन। भोलिको काम भनेको उस्तै हो, भन्न खोजेको कहाँ भन्न पाउँछ त्यस्तो, त्यस्तो भन्न पायो भने त साला साउनीले गाँड मारिहाल्छ नि। के रुखलाई पनि औषधि खुवाउँदो रहेछ अरे, प्रत्येक रुखमा छ त ऊ, यही पातको किरा नखाओस् भनेर होला है जस्तो लाग्छ मलाई चाहिँ। त्यतिकै पनि आएको होइन थियो यो ठाउँमा, तर केटाहरूले धोका दिइहाल्यो, त्यस केही पनि फरक पर्दैन। अब म आफै हिँड्छ भनेर हिँड्यो यस्तोसँगले, फोन गरेको फोनै उठाउँदैन। है हेर्नु पर यस्तो सर घुमेर के, आहा यस्तो ठाउँ रहेछ। यताको यो मुनिबाट आउने हो साइकल, सर यताबाट आएर यसरी आएर जाने हो। यता चाहिँ मान्छे हिँड्ने फेरि पैदल यात्री, सुविधा छ के भन्नु र खै। ए यो माथि पार्क रहेछ पक्कै पनि, त पार्कमा चाहिँ घुम्ने हो। ल खरायो यहाँनिर, ओ my God, अरे अरे नेपालको त सेतो पो हुन्थेन होइन खरायो त, यो त के हो कालो न कालो छ त यो होइन। सो गाइज होइन, यो घुम्ने ठाउँ यस्तो राम्रो राम्रो ठाउँहरू छ, तर यहाँ कोही पनि मान्छे हिँड्दैन, सिङ्गल एक्लै। भर्याङ यस्तो छ राम्रो, सेफ्टी छ यी साइडमा। घुम्ने ठाउँ भनेर घुम्नलाई चाहिँ आयो, लास्टमा आएर घाट हुने रे के, अनि त्यसपछि गाँडगुली त्यो हुन्छ। ओ सो पार्टी गर्न चाहिँ यस्तो बवाल ठाउँ रहेछ यहाँनिर होइन। सो अब देखिन्छ कोरियाको भ्यू यस्तो मजाले, ए के भन्छ भागे नेपालीले, सो चाइना हो यो भन्थ्यो, चाइना होइन यो कोरिया हो। वा कोरियाको। सो तपाईँहरू होइन खेङ्गिदोमै हुनुहुन्छ, एजुमै हुनुहुन्छ भने चाहिँ पक्कै पनि यो ठाउँमा आउनु भएको छैन होला। म आएर देखाइदिन्छु ल। यस्तो ठाउँ छ, ओ my God. यति देखाउनलाई कहाँदेखि आइदिएर ल, हावा तालमा फोकटमा मान्छे हिँड्दा चाहिँ पैसा मेरो खर्च भएको भएको छैन बिहानदेखि होइन। यता भने यस्तो बवालको भ्यू छ होइन, कोही पुरै एजुको सिटीदेखि नै। अनि यता भनेको यो पार्टी गर्ने ठाउँ भयो। यता भनेको अब के भन्नु, यसलाई पोखरी भनौँ कि अब यसलाई ताल भनौँ कि अब यसलाई नदी भनौँ कि होइन, समुद्र त होइन, पक्कै पनि समुद्र त भन्ने मिल्दै मिलेन। सो पानी पर्न लागिसक्यो। अब नेपाल फेरि फर्किँदाखेरि चाहिँ गाडी पाउँदैन, त्यही हो मेरो समस्या नै यही कि मेन कुरा कुन रुटमा हिँड्नु परेको हुन्छ होइन। यहाँदेखि त्यहाँसम्म, त्यहाँदेखि त्यहाँसम्म, त्यहाँदेखि त्यहाँसम्म सिटी बसमा चढेर गयो भने महँगो लिन्छ भने पिर। ओए यहाँनिर रहेछ मेरो मोबाइल झऱ्यो भने त यहाँबाट खुलित्तै हुन्छ सिधै हो। अरू त अरू होइन, यहाँनिर चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड चट्टसँगले बसेर गफसफ हान्न चाहिँ बब्बाल ठाउँ रहेछ। ए के हो यस्तो कपडा, यस्तो कपडा छुनु हुँदैन है। मुजा फुकालेर यस्तै ठाउँमा राखिदिएछ, कस्तो चुतिया मान्छेहरू रहेछ यार। उनीहरू मोज गर्ने, हामीलाई यस्तो देखाइदिने होइन। यस्तो ठाउँमा चट्टसँग बसेर सक्यो बारसँग गफ गऱ्यो होइन, त्यो बारमा दुई हात चार हात समातेर होइन चट्टसँगले गफ गर्दै बस्न पाए पो मस्त मोज हुन्थ्यो। आखिर जिन्दगी भन्ने के छ र मोज बाहेक होइन। अब जाने हो, यस्तो फेरि फर्केर जाने हो। अब ट्याक्सी खोजिन्छ गइन्छ, अब धेरै हल्लिएर चाहिँ बसिन। ओए मेरो साइकल त मैले बाहिर पो राखेर आएको छु यार माछाले। नेपालका पार्टीको झोलेहरू यहाँ सुन, नेपालको पार्टीको झोलेहरू यहाँ हेर ल होइन, ठाउँ ठाउँमा अर्काको देशको झन्डा यसरी झुन्डाएर राखेको छ। तिमीहरूले सकिन्छ यति गर्नलाई? तिमीहरूलाई त आफ्नो देशमा छ नि, आफ्नो देशको झन्डा भन्दा पनि तिमीहरूलाई त देशको झोले बन्न चाहिँ के अरे पार्टीको झोले बन्न चाहिँ तिमीहरूलाई एकदम सुहाएको छ कि। साँच्चै भनेको पार्टीको झोलेको पार्टीको झन्डा बोक्न तिमीहरूलाई एकदम रहर लाग्छ नि। यहाँ हेर्ने यो पार्टीको झन्डा हो र तिमीहरूलाई अर्काको देशमा रोडैभरि अर्काको देशको झन्डा राखेको हुन्छ, झुन्डाएको हुन्छ। हाम्रो देशमा काठमाडौँको बौद्ध जोरपाटी नारायणटार गयो भने कति ठाउँमा त मैले देखेको थिएँ कि सूर्य र चन्द्र र एमालेको झन्डै झन्डा देखाएको थिएँ कि, सारा खतरा देखिँदैछ यहाँनिर। ल केटाहरूको सपनाको देश, मान्छे एउटै छैन, पाइदल यात्री मान्छे हिँड्ने। अब मलाई यहाँनिर ट्याक्सी खोज्नुपर्ने हुन्छ। मान्छे एउटै छैन यहाँनिर, हरियो बत्ती बलिरहेको छ, मान्छे एउटै छैन। यता गाडी रोकिराखेको छ। नियम पालना भनेको सबले गर्ने हो, सबले, मैले मात्रै होइन।